नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र कोरोनाको बारेमा, सङ्क्रमणको बारेमा, देशभरिको तथ्याङ्कको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज कोरोनाको सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढेको छ, 586 जनालाई सङ्क्रमण भएको छ, सबभन्दा धेरै आजसम्मको इतिहासकै कुरा गर्दाखेरि कोरोना सङ्क्रमणको प्रवेशपछि आज सबभन्दा बढी मान्छेलाई सङ्क्रमण भएको छ। कसरी भयो सङ्क्रमणको सङ्ख्या प्रत्येक दिन बढ्दै गइरहेको छ? के नेपाल अब महामारीतिर जान लाग्यो त? डरलाग्दो अवस्था आउन लाग्यो त? आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। मृतकको सङ्ख्या पनि 20 पुगेको छ। क्वारेन्टाइनमा पनि समस्या छ, आत्महत्या हुन थालिसक्यो। किन यस्तो भइरहेछ क्वारेन्टाइनमा? क्वारेन्टाइनको व्यवस्थापनमा सरकार कहाँ चुकिरहेछ? किन सुरक्षाको प्रत्याभूति दिन सकेको छैन? महिला बलात्कार पनि क्वारेन्टाइनमा, आत्महत्या पनि क्वारेन्टाइनमा, किन यस्तो भइरहेको छ हाम्रो देशमा? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसले संसदमा कोरोना रोकथाम र नियन्त्रणको लागि ध्यान आकर्षण प्रस्ताव दर्ता गराएको छ। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्दैछ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र एमसिसीको बारेमा पनि अब बहस सुरु भएको छ। साउन 16 गतेसम्म एमसिसी पारित भएन भने खारेज हुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी पारित गराउन सक्नुहोला त? पार्टीभित्र सहमति जुटाउनको लागि प्रधानमन्त्रीलाई अग्नि परीक्षा धेरै गाह्रो छ, कठिन छ, धेरैले भन्न थालेका छन्। तर नेपाली कङ्ग्रेस यतिखेर एमसिसी चाहिन्छ चाहिन्छ चाहिन्छ, अनुमोदन गर्नुपर्छ, यसको विकल्प छैन भनेर पार्टी सभापति शेरबहादुर देउवाले लबिङ गरिरहनु भएको छ। किन एमसिसी चाहियो काङ्ग्रेसलाई? धेरैले भनेका छन् एमसिसी यथास्थितिमा पारित गर्नु हुँदैन, जनमत जताततै। तर कङ्ग्रेस किन एमसिसीको पक्षमा? के कारणले? प्रधानमन्त्री किन एमसिसीको पक्षमा? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर नेपालको पनि भारतसँग सिमाना विवाद छ। लिम्पियाधुरा, लिप्ले, कालापानी नेपालको हो। अब कसरी फिर्ता ल्याउने? संविधान संशोधन भइसक्यो, तर यतिखेर सबैको ध्यान, विश्वको ध्यान भारत र चीनतिर केन्द्रित भएको छ। तपाईँहरू सबैलाई थाहा छ, हिजो भारत र चीनको सीमामा आक्रमण भयो, विवाद भयो, काटामार भयो र 20 जना भारतीय सैनिकको मृत्यु पनि भएको छ। चीनले चाहिँ अहिलेसम्म आधिकारिक रूपमा तथ्याङ्क बाहिर ल्याएको छैन। धेरै हताहती भएको कुरा पनि बाहिर आएको छ। यसबारेमा पनि आजको कार्यक्रममा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर आज हामी समग्र रूपमा यो देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका परिपक्व नेता केशव बडाल, नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेत। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ केशवजी?
धन्यवाद। ठिक छ, ठिक छ।
ठिक छ? प्रधानमन्त्रीले सबै काम जनताको चाहना अनुसार गर्नुभएको छ, सफल प्रधानमन्त्री हो आजको दिनमा।
समग्रमा हेर्दाखेरि वर्तमान प्रधानमन्त्री उहाँले लिनु केही छैन, दिनु सक्दो गर्नुपर्नेछ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपालीको निम्ति आफ्नो बुद्धि विवेकलाई पुरै खन्याएर लाग्नु भएको छ। र चाहिँ धेरै समस्याहरू भएको अवस्थामा सबै कुराहरू हल भएनन् भन्ने जनताको चिन्ता छ। लोकतन्त्रमा यो चिन्ता हुनु स्वाभाविक हो। लोकतन्त्रमा विमति र चिन्ता भएन भने लोकतन्त्र अगाडि बढ्न सक्दैन। त्यसले गर्दा असन्तुष्टि पनि छ। किन असन्तुष्टि छ भनेपछि चाहिँ जनताको चाहना र त्यो पूर्तिको अवस्थाको बिचमा ग्यापिङ छ।
त्यसो भए जनताको चाहना प्रधानमन्त्री पुरा गर्न सक्नु भएन, कोरोना रोकथामको लागि प्रधानमन्त्रीले सफलता प्राप्त गर्न सक्नु भएन।
त्यस्तो हो।
त्यही हो तपाईँको भनाइ?
अब मलाई होइन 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 मलाई व्याख्या तपाईँ प्रश्न सोधेपछि प्रश्नको मलाई चाहिँ के भन्नुभयो, थोरै सोध्नु, सोधेपछि क्लियर पारिदिनुहोस्।
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर, व्याख्या नगरिकन। केशव बडालजी,
र चाहिँ यो असफल कि सफल भन्ने कुरो चाहिँ नेपालमा एकजना भाइ चाइनाबाट आए होइन, त्यसपछिबाट बेल्जियमबाट आए, त्यसपछिबाट फ्रान्सबाट आए, त्यसबाट चाहिँ बेलायतबाट आए, त्यसपछिबाट चाहिँ भारतबाट आएका छन्। र सबभन्दा सुरुवात भनेको त भारतबाट आएको मात्र होइन, भारतीय नागरिक नै जो नेपाल आएका थिए उहाँहरूबाट चाहिँ कोरोना धेरै बढ्यो।
त्यसमा नेपालमा भारतले कोरोना भित्र्यायो, त्यो निष्कर्ष तपाईँको
र अहिले त्यस्तो म आरोप लाउन चाहन्न, सुन्नुहोस् न, त्यस्तो नभन्नु न तपाईँ।
होइन, तपाईँको तर्क आयो नि त।
सोही कसरी होइन होइन, मैले भनेको कुरा तपाईँ बङ्गाउने हो भने म केही पनि भन्दिनँ, होइन भने खुदै भारत चाहिँ कोरोनाबाट यति पीडित छ कि त्यहाँ आज चाहिँ हिजो त एकै दिनमा 2000 मान्छे मरिरहेका छन्, लाखौँ त्यहाँ सङ्क्रमित भएका छन्।
सबभन्दा बढी त कहाँबाट आयो? भारतबाट आयो भन्नुभयो नि तपाईँले, भारतीय नागरिकबाट सर्यो नेपालमा। होइन, ठ्याक्कै भन्नुहोस् केशव बरालजी,
भनेपछि त्यहाँ हाम्रा जुन श्रमिकहरू काम गर्न गएका थिए उहाँहरू आउँदाखेरि चाहिँ जहाँ जहाँ आए, तपाईँ हेर्नुहोस् न, दैलेखदेखि लिएर सबैतिर गणना गर्नुहोस्, कुनै न कुनै ढङ्गले इन्डियाबाट चाहिँ फर्केर आउनुभएको
जोखिममा छ दैलेख, रौतहट, आज कपिलवस्तु, धेरै जिल्ला जोखिममा छन्,
ठिक छ, 5वटा जिल्ला सिरियस जोखिममा छ होइन, त्यो चाहिँ रौतहट, त्यसपछि कपिलवस्तु भयो, दैलेख भयो, अनि त्यसपछि चाहिँ यो अब बाँके भयो, यो चाहिँ सर्लाही भयो, यी सब चिजमा चाहिँ अगाडि बढिराखेको छ। तर जोखिम कहाँ छैन भन्नुपर्ने हुन्छ, किनभने अब जम्मा 3-4 जिल्ला मात्रै होइन, 4 जिल्ला बाहेक सबैतिर चाहिँ कोही न एकजना वा एकजना भए पनि आइसकेका छ भन्दाखेरि छ। यसमा यसरी जुन आएको छ यसको तुलनामा एसिया प्रशान्त क्षेत्रमा विश्वको 7 अर्ब 80 करोड जनतामध्ये 2/3 छन्। त्यसमध्ये एसिया प्रशान्त क्षेत्रमा अब PCR को टेस्टिङको रेसियो पनि नेपालको जापानको भन्दा इन्डियाको भन्दा माथि छ, जापानको इन्डियाको भन्दा पनि माथि छ। अनि त्यहाँबाट चाहिँ उपचार हुँदै अगाडि बढेको पनि त्यो रेसियोमा छ होइन। साह्रै सानो देश हाम्रो झापाको जति पपुलेसन भएको हुनाले भुटानको फरक छ, त्योभन्दा बाहेक भनेको चाहिँ नेपालको तुलनामा राम्रो छ। तर यति भएर ढुक्क हुने स्थिति छैन ऋषिजी। अब एकजना मान्छे पनि मर्नु हुँदैन र यो क्वारेन्टाइनमा पुरै सुव्यवस्था हुनुपर्छ।
20 जनाको मृत्यु भइसक्यो।
त्यसको निम्ति स्थानीय तहका साथीहरूले गरेको मेहनत तपाईँले कतिको देख्नुभएको छ। र यो देशका 6700 वडाध्यक्षमध्ये अधिकांश वडाध्यक्ष 18 घन्टा मेहनत गरेका छन् र पालिकाका मेयर उपमेयर गरिरहेका छन्,
तर परिणाम चाहियो नि, मिहिनेत त जसले पनि गर्छ, तर जनतालाई परिणाम दिनु पर्यो, सेवा सुविधा दिनु पर्यो।
जसले पनि गर्दैन। अहिले स्थानीय तहका जनप्रतिनिधिले जति मेहनत गरेका छ होइन, अब ऋषिले त धेरै गर्नुहुन्छ, मलाई थाहा छ, 18 घन्टा खट्ने मान्छे हो, उहाँ बालकदेखि नै म चिन्छु।
केशवजी,
तर के छ भने सबैले गरेका छन् भनेर नभन्नुहोस्, स्थानीय तहले जति गरेका छ, म यहाँ तपाईँको माध्यमबाट चाहिँ स्थानीय तहका सबै 6700 वडाध्यक्षहरू, वडा सदस्यहरू, नगरपालिकाका मेयर उपमेयरहरू र गाउँपालिकाका चाहिँ अध्यक्ष उपाध्यक्षहरूलाई म नमन गर्न चाहन्छु। किनभने एउटा ठाउँमा तपाईँको घरमा 3 जना पाहुना आयो भने तपाईँ कहाँ सुताउने अप्ठ्यारो हुन्छ। एकैचोटि एउटै प्रदेशमा चाहिँ लाख लाख मान्छे चाहिँ बाहिरबाट आएपछि क्वारेन्टाइन राख्नु परेपछि चाहिँ कहाँ खुवाउने के बसाउने व्यवस्थित भयो कि भएन भनेर चाहिँ गाली मात्रै गर्न हामी जान्दछौँ होइन। हामी एउटा चाहिँ समस्या हामी नेपालीको एउटा के छ भने मेरो टाउकामाथिको जिम्मेवारी के छ म पुरा गर्दिनँ, तर तपाईँलाई खुब गाली गर्छु, त्यो एउटा प्रवृत्ति छ, त्यसो नगर्नु।
मोहन बस्नेतजी, तपाईँको काम भनेको गाली गर्ने होइन सरकारलाई। अहिले पछिल्लो समय कोरोना रोकथामको लागि सरकारले चालेको कदमको तपाईँहरू प्रशंसा गर्नुहुन्न, प्रधानमन्त्रीले यत्रो ठुलो काम गर्नुभयो राष्ट्रियताको लागि, तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई वाह वाह भन्नुहुन्न, अनि अहिले गाली गर्ने, आलोचना गर्ने केशव बरालजीले भन्नुभयो।
मैले उहाँलाई भनेको छैन है, तपाईँले थपे हो त्यो चाहिँ
म अब कोरोनाको
उहाँको बारेमा म भनौँला अहिले।
महामारीको विषयमा तपाईँले यसलाई प्राथमिकताको साथ उठाइरहनु भएको छ। अहिले नेपालको सबैभन्दा गम्भीर समस्याको रूपमा आएको यो विषय तपाईँले भन्नुभयो तपाईँहरू चाहिँ केही नगर्ने, सरकारलाई गाली मात्रै गरेर बस्ने भन्नुहुन्छ। म मोहन बहादुर बस्नेत, नेपाली काङ्ग्रेसको कार्यकर्ता। यो देशमा सरकारले वीर अस्पताल र शिक्षण अस्पतालमा पिपिसी डाक्टरहरूलाई दिन नसक्दा यो देशमा चैत्रको 11 गते लकडाउन भयो। 12 गतेबाट विदेशबाट सामग्री झिकाएर पिपिसी सेट लगायत, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, चाइनाबाट मात्रै होइन, मैले पिपिई सेटदेखि लिएर थर्मल गनदेखि लिएर काठमाडौँमा उपलब्ध नहुने नपाइने चिज यतिखेरको अवस्थामा पनि सिन्धुपाल्चोकको उपस्वास्थ्य चौकीसम्ममा बाँडेको छु, प्रहरीलाई बाँडेको छु अथवा सुरक्षाकर्मीलाई बाँडेको छु, स्वास्थ्यकर्मीलाई सारा ठाउँमा बाँडेको छु।
त्यसमा चाइनाबाट सामग्री झिकाएर सिधा प्रश्न उत्तर दिनु तपाईँ।
आज मात्रै पनि म तपाईँ कहाँ आउनुभन्दा 1 घन्टा अगाडि म काठमाडौँ आइपुगेको छु। 2टा नगरपालिका र 5वटा गाउँपालिकालाई आज थप सामग्री फेरि बाँडेर म यहाँ आउँदैछु। र अरू त्यति सुन्नु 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 न, त्यति कुरा मात्रै मैले तैँले के गरिस्, काङ्ग्रेसले के गर्यो भन्ने कुरा आउँछ, त्यो तपाईँले भन्न पाउनु पऱ्यो नि।
सरकारको काम तपाईँले गर्नुभएको छ, त्यसो भए मोहन बस्नेतजी
आज सरकारले गर्न नसकेको काम काङ्ग्रेसको एउटा कार्यकर्ताले यति त भन्न दिनुहोस् कि त्यो मात्रै होइन, सरकारले स्वास्थ्य कर्मीहरूको कोरोना बिमा गरिदिन्छु भन्यो, गरेको छ अहिलेसम्म?
काङ्ग्रेसले गरेको छ।
हामीले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मिलेर सिन्धुपाल्चोकको 616 जना यो जसमा चिकित्सकदेखि लिएर यो कार्यालय सहयोगीसम्म, सुन्नु न, हामीले गरिसक्यौँ, सुन्नुहोस् त्यो मात्रै कुरा म बोलिरहेको छु त, मेरो कुरा गर्नु पऱ्यो नि पहिला।
काङ्ग्रेसको देशभरिको कार्यकर्तालाई गर्नु तपाईँहरू सिन्धुपाल्चोकमा मात्र किन गर्नुहुन्छ?
त्यसपछि आएर हामी अहिले सुरक्षाकर्मीहरूको गर्दैछौँ, त्यसपछि आएर चाहिँ यो एम्बुलेन्स चालकहरूको गर्दैछौँ जिल्लाभरिको। हामी त्यसरी सामग्री मात्रै बाँडिरहेको छैनौँ कि यसरी खाद्यान्न लगायत सारा सामानहरू बाँड्दै बाँड्दै हामी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको समेत र सुन्नुहोस् सञ्चारकर्मीलाई को समेत सहयोग गरिरहेको छौँ।
तर देशभरिको अवस्था तपाईँलाई थाहा छ, महामारीको स्थिति छ
सुन्नुहोस्, अब आयो काङ्ग्रेसको कुरा।
मोहन बस्नेतजी,
नेपाली काङ्ग्रेस त्यही पार्टी हो जुन पार्टीले कोरोना महामारी नेपालमा सुरु हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूको कोरोना फन्डमा सबभन्दा पहिला 50 लाख पैसा हाल्ने काङ्ग्रेस हो र यसका लागि प्रधानमन्त्रीज्यूले पहल गर्नुभएको सर्वदलीय चाहिँ कार्यक्रममा यो चाहिँ त्यो चाहिँ एउटा चाहिँ टिममा हामी सरकारलाई यो केसमा पूर्ण रूपमा सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर समर्थन जनाउँदै हाम्रा पार्टीका, सुन्नु न भने
तर अहिले समर्थन जनाउनु भएको छैन, अहिले तपाईँहरू विरोध प्रदर्शन गरिरहनु भएको छ। मोहनजी, विगत कुरा नभन्नु, वर्तमान कुरामा हामी बस्छौँ यथास्थितिमा आजको अवस्थामा।
म भन्छु भने हाम्रा देशभरि हाम्रा पार्टीका नेता कार्यकर्ताहरू देशभरि कोरोनाको महामारीबाट यो चाहिँ सेफ्टीको लागि सुरक्षाकर्मी लगायत स्वास्थ्यकर्मीहरूलाई सहयोग गर्ने र ठाउँ ठाउँमा गएर खट्ने भनेर लाग्दा म लगायत धेरैको गाडीको पास खोसियो। मेरो पनि पास छैन अहिले, भ्यालीमा पास छ, सिन्धुपाल्चोकमा पास छैन। म त त्यहाँको नागरिकको हैसियतले जे हुन्छ हुन्छ, जेल जानु पऱ्यो भने जान्छौँ, मुद्दा बोक्नु पऱ्यो वर्षको भनेर हिँडेको हुँ।
तैँले त
सुन्नु न, दुईपल्ट त मलाई मुद्दा लाउनलाई नेकपाका नेताहरूले उजुर पनि हाले। सुन्नुहोस् यहाँ कुरा। तर अहिले तपाईँहरू किन विरोध गर्नुहुन्छ भन्नुहुन्छ? हामीले विरोध सरकारको विरोध गरे होइन, सरकारले जुन सावधानी अप्नाउनु पर्थ्यो सुरुदेखि त्यो सावधानी अप्नाएन। मलाई
किन अपनाएन सरकारले? सावधानी अपनाएको छैन।
क्लियर गर्नु दिनुहोस्, किन म प्रमाण दिएर भन्छु नि, म भन्दैछु सावधानी।
मोहन बस्नेतजी, दिनुहोस् न प्रमाण, कहाँ कसरी सरकार चुक्यो, 1 2 3 भन्नुहोस्, व्याख्या नगरिकन।
म पनि सुन्नुहोस्, म पनि कुनै बेला स्वास्थ्य मन्त्रालयमा काम गरेको मान्छे। सरकारले सुरुमा स्वास्थ्य विशेषज्ञहरूलाई राखेर के गर्दाखेरि यो महामारी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा जसरी ताइवानले, सिङ्गापुरले, हङकङले, साउथ कोरियाले र अहिले न्युजिल्यान्डमा त त्यो चाहिँ समाप्तै भयो, 0 पोइन्टमा पुर्यायो। जसरी उनीहरूले सावधानी अपनाए, हाम्रो सरकारले पनि सावधानी अपनाएर लाग्नुपर्ने ठाउँमा सुरुदेखि नै अहिले माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र बनाउनु हो। त्यो संयन्त्रले काम गर्न सकेन भन्ने कुरा चाहिँ सुन्नु न भने, काम गर्न सकेन भनेर खारेज गरे त भने त त्यो त त्यसै असफल भइहाल्यो नि।
खारेज भइसक्यो त्यो संयन्त्र त।
काम गर्न सकेन भनेर सरकारको संयन्त्र त्यही हो।
अहिले त कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र गठन भइसक्यो, ईश्वर पोखरेलले त्यसको नेतृत्व गर्नुभएको छ।
सुन्नुहोस् न, हामीले हामीले गाली भन्नुहोस् न भने अब हामी राम्रो काम गर्न अपेक्षा गर्छौँ, तर सरकार आफैले यो संयन्त्रले काम गर्न सकेन भनेको त सरकारको प्रतिनिधिले काम गर्न सकेन, सरकार असफल भयो। त्यति मात्र होइन, सुरुका दिनदेखि सामग्री खरिद प्रक्रियामा भ्रष्टाचारको गन्ध सुरुदेखि आउन थाल्यो। त्यो कुरा जगजाहेर छ, मैले भनिरहनु परेन।
आदर्श भ्रष्टाचारको प्रमाण छ तपाईँलाई?
सुन्नुहोस् न भने, सुन्नुहोस्, तपाईँ
भन्नुहोस् न मलाई, कहाँ कहाँ कसरी भ्रष्टाचार भयो स्वास्थ्य सामग्री खरिद प्रक्रियामा?
अहिले यहाँ चाहिँ नेपालमा भएका चाहिँ इक्विपमेन्टहरू जर्मनीले दिएको छ, त्यसपछि आएर चाइनाले दिएको छ, स्विजरल्यान्डले दिएको छ। त्यो हिसाब किताब जोड्दा पनि 10 अरब निक्लिने स्थिति थिएन, सबै सामान कहाँ सरकारले किनेको छ। त्यसपछि आएर 10 अरबको कुरा चाहिँ निकाल्ने बित्तिकै देशभरिका युवाहरू सडकमा उत्रेपछि सरकार बाध्य भएर होइन 8 अरब मात्रै भन्न पनि थाल्यो र अब अहिले फेरि अरू थपथाप गरेर 12-13 अरब भन्न थाले स्थिति छ। र यसमा शीर्षकगत रूपमा सामान मागिरहेछ, के अरे यसको हिसाब मागिरहेछ जनताले,
त्यसमा 10 अर्ब भ्रष्टाचार भएको छ,
भएको छ। म तपाईँलाई एउटा कुरा अहिले प्रमाण दिएर भन्छु, फेरि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
प्रमाण दिनुहोस् है आज तपाईँले मोहन बस्नेतजी, कहाँ कति भ्रष्टाचार भएको छ?
मैले मेरो पार्टीका नेता कार्यकर्ता मिलेर हामीले पैसा जम्मा गरेर ठुलो सङ्ख्यामा हामीले पनि मास्कहरू वितरण गऱ्यौँ। हामीले 90,000 भन्दा बढी मास्क वितरण गऱ्यौँ र त्यो मास्क खरिद प्रक्रियामा लाग्ने मान्छे मध्येको म पनि एकजना हुँ। 13 रुपियाँमा त्यो सर्जिकल मास्क 13 रुपियाँमा हामीले खरिद गरेका छौँ। सेनाबाट खरिद गराउन खोज्दा 52 रुपियाँ 52 पैसा देखाइएको छ। 13 चौको 52 भने चौबरभन्दा बढी त अहिले पनि देखाइएको छ। हिजोको कुरा छोड्नुहोस् भने हिजो मात्र भ्रष्टाचार भए होइन, अहिले सेनाले खरिद गरेकोमा यो चाहिँ सामान नेपाली सेना मार्फत जो ल्याइयो त्यो सामानमा पनि भ्रष्टाचार भएको कुरा मैले प्रमाण दिएर भने सर्जिकल मास्क ल कति कति लाख पिस चाहिन्छ त्योभन्दा कम पैसामा हामी ल्याइदिन्छौँ।
त्यसो नेपाली सेनाले पनि भ्रष्टाचार गरेको छ भने तपाईँले भन्न खोज्नु भएको?
म किनेर मैले बाँडिरहेको छु।
केशव बरालजी, यसमा तपाईँको तर्क के छ?
त्यसकारण एउटा उदाहरण मैले भने, तपाईँ टाइम दिनुहुन्छ भने म त्यस्ता धेरै कुरा भन्न सक्छु।
होइन, त्यसमा जाउँछु म।
त्यो सामान प्रक्रिया खरिद प्रक्रियामा म पनि लागेको मान्छे हुँ।
सुन्नुहोस् है, भ्रष्टाचार भयो उहाँले प्रमाण दिनुभयो।
सबभन्दा पहिले पख्नुहोस् होइन, अब मलाई सोधे भए मलाई भन्न दिनुहोस्।
सरकारले किन भ्रष्टाचार गर्यो महामारीको बेलामा? होइन, उहाँले भनिसक्नुभयो नि त, आरोप त गम्भीर लाग्यो नि सरकारमाथि त।
तपाईँ होइन, उहाँले भन्न पाइहाल्नुहुन्छ नि बाबा, लोकतन्त्रमा विरोध गर्न गाली गर्न त पख्नुहोस् न, प्रमाण यस्ता जब प्रमाण त कति आयो कति गयो त्यो केही अर्थ छैन।
उहाँले त प्रमाण दिनुभयो नि त मोहन बस्नेतले।
तर के छ भने पहिलो नम्बरमा म एकदम हात जोडेर भन्छु, सेनामाथि एट्याक गर्ने काम केही दिन पहिले सुरु भएको छ। केही दिन पहिले हाउसमा एकजना मान्छे, म नाउँ भन्दिनँ,
नाम भन्नुहोस् न तपाईँ।
तपाईँले भन्दै म भन्छु, एकजना
होइन, नाम त भन्नु पऱ्यो केशव बरालजी, कसले बोले भन्नुहोस् न।
मान्छेले सेनामाथि चाहिँ एकदम गम्भीर खालको हुँदा हुँदा निजगढ एयरपोर्ट चाहिँ भनेको एयरबेस बनाउनुको निम्ति लागेको भनेर पनि भने। त्यसले गर्दा म के अनुरोध गर्छु भने सेनामाथि पख्नुहोस्, थाहा छैन मलाई, म नाउँ लिन चाहन्न।
सरिता गिरीले भने हो, मलाई थाहा छ, यही कार्यक्रममा आएर भन्नुभएको छ उहाँले, जनता जान्न चाहन्छ।
अब म सेनामाथि यस्तो अवस्थामा सेनाले वा अरू कसैले भ्रष्टाचार गर्यो होला भन्ने मलाई लाग्दैन। तर भ्रष्टाचार गर्यो भने कोही पनि बच्दैन, आज बचे भोलि बच्दैन र भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही गरेर छोड्छ। त्यसले गर्दा यसबारेमा यस्ता कुरा नगरौँ एक, होइन।
होइन, मोहन बस्नेतले तर्क दिनुभयो, मास्कमा छ नि कति भ्रष्टाचार भयो भनेर।
त्यसले गर्दा चाहिँ पख्नुहोस् न, होइन, उहाँले के
होइन, मास्कको म भोलि किनिदिन्छु, कोही आउँछ भने 52 रुपियाँ 52 पैसा कहाँबाट गयो?
अनि सुन्नुहोस् न, अनि होइन, अब त्यो कित्ता वाइज एउटा पिस वाइज कस्तो के छ भने म त्यसको पसले पनि होइन, म चाहिँ उहाँले जस्तो चाहिँ किन्दै बेच्दै बाँड्दै हिँड्ने मान्छे पनि होइन, होइन।
मैले एउटा मात्रै भने, म धेरैवटा भन्न सक्छु।
म के यति पख्नुहोस् है, होइन त्यही त होइन, बाँडै हिँड्नुभयो, तपाईँसँग कहाँबाट पैसा जम्मा गर्नु, धेरै पैसा छ।
बेचे होइन है, सित्याइदिएको हो सबैलाई।
अब तपाईँ र म
म अहिले भन्दैछु, म अहिले पनि तपाईँलाई कम्युनिस्टहरू फोकटिया कुरा नगर्नुहोस्। यी साथीहरूसँग पैसा यी यहाँ लिस्ट छ।
होइन होला त, अब
काङ्ग्रेसको 17 जना पार्टीका नेता कार्यकर्ताले पैसा हालेर किनेर बाँडेका छौँ हामीले।
सुन्नुहोस् न, अब यसमा तपाईँ होइन
अब उहाँले भनिदिनु भयो के, उहाँले के भनिदिनु भयो भने यस्ता आरोप आउँछन् जाउँछन्, त्यो त व्हाइट बडीमा पनि आयो, अरूमा नि आयो, सुनमा नि आयो, त्यो भन्दै जाने हो भने कुरा बेग्लै हो।
सुन्नुहोस् न, होइन
तर कुरा के छ भने मैले तर्कसङ्गत कुरा गरिरहेको छु, तर्कले काटिदिनुहोस्, तपाईँ तर्कले काट्नुहोस्।
उहाँलाई बोल्न दिने हो भने मलाई बिदा गरिदिनुहोस्, उहाँलाई होइन भने उहाँले प्रत्येक उठाएको कुरो मैले भन्न पाउनुपर्छ, होइन भने अब नराख्नुहोस् मलाई हो।
होइन, भन्नुहोस् न केशव बरालजी, भन्नुहोस्।
अनि यो बिचमै यसरी उ गर्ने हो होइन।
होइन, तपाईँले आफ्नो कुरा राख्नुहोस् न, उहाँले पनि त तर्क वितर्क त गर्न पाइन्छ नि त लोकतन्त्रमा।
म के एउटा कुरो के छ भने मेरो चाहिँ तपाईँलाई अलिअलि थाहा छ, कुनै पनि प्रकारको अपराधलाई छोप्नुपर्छ भन्ने मान्छे होइन म, होइन। तर अहिले गम्भीर ढङ्गले सेनामाथि एट्याक सुरु भएको छ।
तपाईँ असल मान्छे हो, मलाई थाहा छ।
के यो देशमा को सेनामाथि एट्याक गर्न मिल्छ? यसरी बाटो बाटोमा कर्दै हिँड्न मिल्छ? मिडिया मिडियामा कर्दै हिँड्न मिल्छ? र चाहिँ सेनाको अपमान गर्दै हिँड्न मिल्छ? यसरी देश अगाडि बढ्छ? देश अप्ठ्यारो पर्याउन मिल्छ? राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई केही अप्ठ्यारो परिरहेको बेलामा यसरी बोल्दै हिँड्न मिल्छ? त्यसले गर्दा मैले बुझेको त के थियो भने, मैले बुझेको भनेको अहिले यतिखेर सम्पूर्ण राजनीतिक दल एक ठाउँमा छन् राष्ट्रको निम्ति। जहाँसम्म कसले कहाँ बदमासी गरेको छ भने बदमासी गरेर रोक्ने निकाय छ, होइन। त्यो चाहिँ ऋषिजीले पनि कसैलाई दण्ड दिने अधिकार छैन, यो केशव बडालाई पनि अधिकार छैन। सायद उहाँलाई छ भने उहाँलाई होला, होइन भने अदालत छ, अदालतले चाहिँ आफ्नो निर्णय गर्छ, अख्तियार छ, अख्तियारले कारवाही गर्छ र सम्बन्धित निकायले कारवाही गर्छ, प्रमाण ल्याउँछ र चाहिँ दण्ड दिन्छ। अब दण्ड दिने ठाउँ दण्ड दिन्छ, कोही बच्दैन। तपाईँ ढुक्क के हुनुहोस् भने कोही पनि मान्छे अपराध गरेको प्रमाण, तर चाहिँ मलाई रिस उठ्यो, अब ऋषिलाई बदनाम गर्न मन लाग्यो भने मैले भन्दै हिँड्न मिल्दैन। त्यसले गर्दा चाहिँ अब त्यो पसलको चाहिँ हिसाब जस्तो चाहिँ कहाँ के जस्तो यो मलाई सुनाउनु जरुरत छैन। त म यति के भन्छु, ब्लकमा के भन्छु भने यस्तो बेलामा पनि निजी स्वार्थको निम्ति सेनाले वा अरू कसैले गर्यो भने मलाई लाग्दैन, गर्यो भने कोही पनि बच्दैन, दण्डित हुन्छ। त्यसबारे रुकाउनुहोस्। त्यस हुनाले राज्य संयन्त्र छ, संविधान छ, ऐन छ, कानुन छ, कारवाही छ, तर चाहिँ कसैलाई जोक चल्यो अनि यही हो। अब संसारमा सबभन्दा बढ्ता सर्वनाश भएको कोरोनाको कारण सर्वनाश भएको नेपाल हो भन्दा कसैले भने कोही पत्याउँछ? कोही दुनियाँमा पत्याउँछ? त्यसले गर्दा नेपालमा तमाम होइन यत्रो सङ्ख्या बाहिरबाट चाहिँ रोगसहित सिमानामै मर्नु भएको छ कतिजना चाहिँ आएपछि सिमाना मर्या पारी मर्या मान्छेलाई पनि ल्याएर चाहिँ हामीले 20 जनाभित्र गनेको छौँ, होइन। विदेशीहरूलाई पनि उपचार गरेका छौँ सम्पूर्ण खर्च गरेर, होइन। यसरी जुन गरिरहेको छ विश्वले
10 अर्बको कुरा, 10 अर्ब घोटाला भयो भनेर।
10 अर्ब 10 खर्ब 10 रुपियाँ जति भए पनि कानुन बमोजिम हिसाब हेर्ने ठाउँले हिसाब हेर्छ। अपराध गर्ने मान्छे कोही बाउ भए पनि बच्दैन, सम्मान्य प्रधानमन्त्री भए पनि बच्नुहुन्न। त्यसले गर्दा चाहिँ
अनि मोहन बस्नेतजी, तपाईँहरूले नेपाली सेनालाई किन आक्रमण गर्नुभयो? उहाँको एकदम तर्क है, गम्भीर तर्क।
यस्ता कुरा यो देशलाई कमजोर बनाउन, समाप्त गर्न र आपसमा विवाद सिर्जना गर्न, राष्ट्रिय एकता भएको अवस्थामा चाहिँ कमजोर बनाउनुको निम्ति चाहिँ कसैले खेलेको कुरामा कोही पछि नलाग्नुहोस्। अपराधी कोही गरेको छ भने दण्ड हुन्छ, त्यो कानुन।
सुन्नुहोस्, सबभन्दा पहिला सेनाको कुरा गर्नुहुन्छ भने म सम्पूर्ण मेरो बुवादेखि लिएर हजुरबुवा जिजुबुवा समेत सेनाबाट चाहिँ को प्रडक्ट हो। सुन्नुहोस्, यहाँ कुरा क्लियर। यो सेनालाई कसैले बदनाम गर्न खोजेको छैन।
अनि तपाईँले सेनाले भ्रष्टाचार गरे भनेर किन भन्नुभयो त?
सुन्नुहोस् न भने सेना मार्फत सरकारले जुन गलत काम गराइएको छ, यो चाहिँ यो काम जुन अहिले भइरहेको छ त्यो काम चाहिँ यो सरकारले बदनाम गराएको छ। नम्बर एक,
सेनालाई सरकारले बदनाम गराए?
सरकारले यो काम गर्न दियो।
सेनाको त सरकारले रक्षा गरेको छ।
सुन्नुहोस् न, सरकारले यहाँ चाहिँ अहिलेको यो चाहिँ यो सामग्री खरिद प्रक्रियामा टेन्डर गराइदिए भए सेनालाई केही हुँदै हुँदैन थियो। सेना मार्फत यो काम गराइएको छ र सेनालाई विवाद गराउने काम यो सरकारबाट भएको छ। नम्बर एक। दोस्रो कुरा, यो अदालतले यहाँ केही छोड्दैन भन्नुभयो। यही देश हो जुन देशमा निर्मला हत्याकाण्ड हुने बेलामा अहिलेको मान्य रक्षा मन्त्रीजी, प्रधानमन्त्रीजी, के अरे उप प्रधानमन्त्रीजी, उहाँले के भन्नुभएको थियो भने 6 दिनभित्रमा निर्मला हत्याकाण्डका नायकीहरू वा त्यो अपराधीहरू सार्वजनिक गर्छौँ, छाता उडाउन कोही नआउनुहोस् भनेको थियो। त्यो छाता कसले उडायो? किन रोकियो त्यो? कहाँ पाइन्छ यहाँ न्याय नेपालमा? त्यति मात्र होइन, अर्को कुरा पसलको हिसाब किताब भन्नुभयो। सामान खरिद प्रक्रियाको विषयमा नेपाली जनताले जान्न नपाउने? म पनि नेपाली जनता मात्रै होइन, नेपाली जनताभित्र पनि यो सामानको सुन्नुहोस् न, मेरो सुन्नुहोस् जानकारी, त्यो त व्हाइट बोर्ड यहाँ पनि उहाँले भ्रष्टाचार भएको छैन भनेर प्रधान, सुन्नुहोस्
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ सबै हिसाब किताब म दिन्छु भनेर केपी शर्मा ओलीले भनिसक्नुभयो। लेखा परीक्षण हुन्छ भनेर भन्नुभयो।
वाइट बडी कसले किनेको थाहा छ?
न, होइन होइन, सुन्नुहोस्,
तपाईँ वाइट बडी भनेको चाहिँ, वाइट बडी भनेको चाहिँ जीवनबहादुर शाही पर्यटन मन्त्री हुँदाखेरि खरिद भएको।
उहाँको जवाब दिन्छु म, उहाँको जवाब दिन्छु। सुन्नुहोस्, उहाँले के भन्नुभयो, सुन्नुहोस् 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 सुन्नुहोस्, उहाँको जवाब म के दिन्छु भने व्हाइट बडीमा भ्रष्टाचार भएको छैन भनेर प्रधानमन्त्रीले भन्नुभयो।
जीवनबहादुर शाहीले सोध्नुहोस्,
त्यसपछि म सञ्चार मन्त्रालय सम्हालेको मान्छे हुँ यो देशमा, यो सबै सञ्चार मन्त्रालयको मलाई राम्रो जानकारी छ। सञ्चार मन्त्रालयको बारेमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाजीलाई अरू मन्त्री एकातिर तुलोमा हाल्यो भने गोकुलजीलाई हाल्यो भने गोकुलजी गरौँ हुन्छ भन्नु आएन। कति दिनपछि उहाँले राजीनामा गर्नुभयो, उहाँले पनि जोगाउन खोज्नु भएको थियो। त्यस कारणले यो पसलेको काम मैले होइन, कम्युनिस्ट पार्टीको नेताहरू, त्यसमा सम्माननीय प्रधानमन्त्री आफैले हिसाब किताब गरिरहनु भएको छ। अर्को कुरा सुन्नुहोस्, संसारभरि सबैभन्दा खतम भएको नेपालमा हो त यो कोरोनाको कारणले यो काम भएन भन्ने विषयमा यो मैले मात्रै होइन, नेपाली काङ्ग्रेसले मात्रै होइन, यो देशका जनताले मात्रै होइन, संसारभरि कोरोनाबाट आक्रमण भएको देशमा कुनै पनि सरकारले आफूले बनाएको संयन्त्र यो पूर्ण रूपमा असफल भयो, यसलाई निकालौँ भनेर कोही देशले निकालेको छैन, उनीहरू काम गरिरहेछन्। त्यो निक्लिएको अवस्था र बेकममा भएको अवस्था नेपालमा सरकारले घोषणा गरेको हो। त्यस कारणले मैले भनेको हुँ, सरकारले सफल भएको भए, राम्रो काम गरेको भए यो संयन्त्रलाई किन समाप्त गर्यो, किन गर्यो, त्यसको जवाब यो सरकारले के दिन्छ? त्यसलाई कुरा होइन, तथ्यमा गएर हामीले कुरा गर्नुपर्छ।
होइन, कुरा होइन, हामीले चाहिँ काम गर्नुपर्छ, एक्सन गर्नुपर्छ।
त्यही त
काम
प्रधानमन्त्री भन्नुभएको छ
भन्दैछु।
राम्रोसँग गरेको छ, ढुक्क हुनुहोस्।
र अर्को कुरा
नेपालमा जुनसुकै समस्यालाई पनि समाधान गर्ने आँटका साथ सरकार अगाडि बढिरहेका छ।
र सुन्नुहोस् है, अब मान्यज्यूले भन्नुभएको जस्तो देशभरिका स्थानीय निकायहरू सबैले मरिमेटेर काम गरेका छ भन्नुभयो।
तपाईँ ढुक्क हुनुहोस्।
कतिपयले राम्रोसँग काम गरे पनि छ, तर त्यही स्थानीय निकाय हो जसले आफ्नो गोदामको 6 वर्ष पुरानो ढुटो जस्तो भएको दाल र चामल बिक्री गरे बापत क्वारेन्टाइनमा बसेका बिरामीहरू बिरामी परेर त्यो खाएर बिरामी परेर त्यो मेहेर पखला लाएर त्यो मेहेर चाहिँ त्यो मेहेर थुनामा परेको थियो।
पखाला लागेर उनीहरू समस्या परेका छन्, त्यो समस्या छ।
यसलाई कहाँ ढाकछोप गर्नुहुन्छ मान्यज्यूले?
मैले ढाकछोप गरेको छैन, किनभने
सबैले कहाँ राम्रो काम गरेका छन्? तपाईँले धेरैले राम्रो काम गरेका छ भनिदिनुहोस्, म त्यसमा समाधान गर्छु।
उहाँलाई भनिदिनु होला यो बारे।
तपाईँले सबै संयन्त्रको नाउँ भनेर सबैले राम्रो काम गरेका छ नमन गर्छु भन्नुभयो, तपाईँले त्यो मेहेरलाई नमन गर्नुहुन्छ गर्नुहुन्न? ल दिनुहोस् त्यसको जवाब।
अब यस्तो हो, सुन्नुहोस् न,
केशव बरालजी, गम्भीर आरोप तपाईँमाथि लाग्यो है, प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, असफल प्रधानमन्त्री भन्नुभयो।
मलाई यो धरतीका कसैले आरोप लगाएर कुनै एउटा जनताले नि पत्याउँदैनन्। त्यसले गर्दा प्रश्न के हो भने जनता महान छन् त त्यही जनताभित्र कहीँ कहीँ त पाकेट मारेर भेटिन्छ नि त। त्यस्तै जनप्रतिनिधिहरू महान छन्, म फेरि पनि भन्छु, प्रत्येक वडाका वडा अध्यक्षहरू, म मेची महाकाली तराई हिमाल होइन पुगेको मान्छे हो होइन। मलाई लाग्छ अब साबिक 3915 गाविसमध्ये 2637 गाविसमा पुग्ने मान्छे म हो र अहिले पनि मेची महाकालीबाट मलाई सम्पर्क हुन्छ। तर कोही कोही खराब देखिए, तपाईँले भने खराबी दण्डित भइसकेको छ, सकिएको नि, अरू पनि होला कोही, त्यति मात्रै हो र त्योभन्दा खराब गर्ने मान्छे पनि कुनै जनप्रतिनिधिको नाउँमा होला होइन। अब मन्त्री भइसकेका मान्छे जेलमा छन्, अब गर्नुहुन्छ के? कोही कोही हुने कुरोलाई आम रूपमा लानु हुँदैन। एक्सेप्सनल केस भनेको एक्सेप्सनल केस, जसले बदमासी गर्छ त्यो दण्डित हुन्छ। तर आम रूपमा जनप्रतिनिधिले नखुवाई नखुवाई हुर्केका छन्, काम गरेका छन्।
तर तपाईँले भन्नुभयो त सबै जनताका प्रतिनिधि राम्रा छन्, सक्षम छन् भनेर तपाईँले भन्नुभयो त, सबैलाई तपाईँले चाहिँ बखान गरिदिनु भयो त जनताको प्रतिनिधि।
सबैलाई मैले भनेको छैन, आम
सबै भन्नुभएको छ।
रूपमा होइन। त्यो 99% राम्रा भइसकेपछि म सबै भन्न मिल्छ। 1% भने कति हो? 1% मान्छे खराब छ भन्दैमा 99लाई पनि त्यही घानमा हाल्न पाइन्छ? पाइँदैन। 1% त हेर्नुहोस्, तपाईँ एउटा हिन्दू नै हुनुहुन्छ होइन? अब यो विश्वका चाहिँ हिन्दूहरूको चार शङ्कराचार्यलाई जिउँदा भगवान भन्छन्, तर जयेन्द्र सरस्वती जो नेपालमा पटक पटक आएका छन्, आफ्नै पीठाधीशको पीठको चाहिँ अधिकृतलाई हत्या गरे बापत जेल पुगेका छन्। अनि सबै हिन्दू धर्मका मान्छे त्यस्तै भन्न मिल्छ र? मिल्दैन नि त। त्यस हुनाले जतिसुकै पशुपति जाने मान्छे, धर्मकर्म जाने मान्छे धेरै हुन्छन्, तर कोही कोही जुत्ता चोर्न पनि जान्छन्। त्यसले गर्दा कोही कोहीलाई एक्सेप्सनल केसलाई आम बनाउनु हुँदैन। जसले खराब गर्छ त्यो दण्डित हुन्छ, जसले राम्रो गर्छ त्यो पुरस्कृत हुन्छ। तर आम रूपमा धेरै पुरस्कृत हुने तहमा नि पुग्न सक्दैनन्, धेरै नराम्रो पनि हुँदैन। त्यसले गर्दा आम रूपमा मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ 6700 चान्चुन वडाध्यक्षमध्ये अधिकांश म भन्छु कि 80-85%ले असाध्यै धेरै खटेको मैले देखाएको छु।
तर उहाँको एउटा तर्क आयो, उच्चस्तरीय समन्वय समिति विघटन भइसकेपछि सरकार कति असफल रहेछ, संयन्त्रले काम गरेन भनेर भन्नुभयो।
उच्च समिति अवस्थाले बन्यो, होइन, अवस्था हुँदा बन्यो, अब अवस्था अरू अरू संयन्त्रले टेकअप गरिसकेपछि हट्यो, सक्यो।
होइन, त्यो कुरा सरकारले बोलेन। सरकारले के बोल्यो भने उच्च सरकारले को वक्तव्य के आयो भने उच्च स्तरीय संयन्त्र जो रक्षा मन्त्री उप प्रधानमन्त्री मान्य उप प्रधानमन्त्रीज्यूको चाहिँ संयन्त्र बनेको थियो, यो पूर्ण रूपमा असफल भएको हुनाले चाहिँ यो खारेज गरियो भनेर सूचना आएको छ।
अरू अरू ढङ्गले काम अगाडि बढाउने भयो। तपाईँको सूचना छुट्टै आयो भने मलाई थाहा छैन, मैले चाहिँ सूचनाको त्यसको होइन, सरकारी सञ्चार माध्यम भने पनि होइन, सरकारी
सरकारी सञ्चार माध्यमबाट आएको छ। तपाईँ त्यो बेला निदा थियो भने मलाई थाहा छैन, चस्मा लाएर बस्नु भएको थियो भने मलाई थाहा छैन, यो मिडियामा लेखेको पनि छ, टेलिभिजनमा भनेको पनि छ।
सञ्चार माध्यम भने चाहिँ आम जनताका कुरा जे आउँछन् त्यही लेख्ने हो।
र मलाई अब अर्को एउटा कुरा चाहिँ के भन्न के दिनुहोस् भने सुन्नुहोस्, कोरोना
त्यसले गर्दा उहाँको भनाइ होइन, अवस्था उन्जेल बन्यो, अवस्था नपरेपछि अर्को संयन्त्रले काम टेकअप गरिसक्यो।
ल स्थानीय निकाय र सरकारले सफलतापूर्वक कोरोना उपचारमा सहयोग गरेको भए होइन, हामीले केही कुरा राखिसक्यौँ। कोरोना सङ्क्रमित मान्छेहरू क्वारेन्टिनमा राख्ने व्यवस्था गर्ने, त्यही होइन नीति। त्यहाँबाट मान्छे किन भाग्छ? त्यहाँ किन खान पाउँदैनन्? त्यहाँ किन सुत्न पाउँदैनन्? अहिलेसम्म त्यहाँ स्कुलका बेन्च राखेर तिनीहरूलाई राख्ने गरेको छ। त्यति मात्रै होइन, त्यहाँ बलात्कारका घटना आउँछन्। बलात्कारका सरकारी सञ्चार माध्यमले सुन्नु न, सुन्नुहोस् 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 न, यो कारबाही हुने बित्तिकै जत्रो अपराध गरे नि हुन्छ भन्ने हुन्छ, त्योमा त्यहाँ अरू पनि को छ सुन्नु, त्यसपछि त्यहाँ पनि को छ भन्दाखेरि स्वयंसेवक आफै छ त्यहाँ।
बलात्कारी सब पक्राउ परिसके, अधिकतम सजाय हुन्छ। के गर्ने के त नि? अपराधी दण्डित गर्ने भन्दा बाहेक के हुन्छ त?
त्यसपछि हेर्दै गयो भने मलाई भन्न चाहिँ अप्रिय लाग्छ, तर सत्य कुरा त बोल्नु पऱ्यो नि। को मुछिएका छन् देखेका छैन त्यहाँ हामीले। त्यस कारणले आज सरकारका संयन्त्रले खटाएको मान्छे त उनीहरूका विश्वासिला मान्छे हुन् नि,
को मुसिएका छन् तपाईँ भन्न सक्नुहुन्छ को?
सरकारले त तपाईँलाई पनि खटाउँछ, सिँगै देशलाई खटाएको छ सरकारले, तपाईँलाई पनि खटाउँछ।
उनीहरू परिरहेछ। सुन्नुहोस् सरकार, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यस्ता कुरा नगर्नुहोस्। हामीले नेपाली काङ्ग्रेसका साथीभाइ मिलेर जम्मा गरेको पैसाबाट किनेका सामान बाँड्ने बेला मैले अहिले भनिसकेँ, सरकारले चाहिँ हामीलाई हिँड्न नदिएर मुद्दा लाउनसम्म नेकपाका नेताहरू दौडधुप गरेर बसेका थिए। हिजो मात्रै मैले सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले भन्न पर्दैन, म पञ्चायत कालमा लडेको मान्छे हुँ, को आउँछ अगाडि आओ भिडेर काम गर्छु भने हामीले भिड्यौँ।
त्यस्तो गरे भए नगर भनिदिन्छु म, यहीँबाट भन्छु, त्यसो नगर।
हिजो मात्रै पनि सिडिओलाई मैले भेटेको थिएँ सिन्धुपाल्चोकको, मलाई माथिबाट फोन आएर हैरान गर्यो। नेकपाको सचिवालयबाट सुद्धा सिडिओलाई फोन गएको छ, मलाई घुम्न नदिए भएर। हामीले दिएको पिसिआर त्यो चाहिँ के पिपी चाहिँ डक्टरले लाउन मिल्दैन, उपस्वास्थ्य चौकीको एउटा अहेबले लाउन मिल्दैन, एउटा इन्सपेक्टर अथवा पुलिसले लाउन मिल्दैन, पत्रकारले लाउन मिल्दैन।
तर मोहन बस्नेतजी, स्थानीय सरकार तपाईँहरूको पनि छ नि, तपाईँहरूको छैन स्थानीय तहमा सरकार?
सुन्नुहोस् न, हाम्रा म सुन्नुहोस् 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 न भने
अनि आज तपाईँले छ नि आफू अमानो नबन्नुहोस् है।
उहाँ मात्रै होइन, नेकपाको हिजोको माओवादी केन्द्र र उहाँहरूको मोर्चा भएर चुनाव जित्या हो, फेरि हामी एक्लै लड्या हो।
मैले सुन्नुहोस्, फेरि भन्दैछु, मैले फेरि भन्दैछु, सुन्नुहोस् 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 सुन्नुहोस्, म फेरि भन्न चाहन्छु। ए अहिले तपाईँ मान्य एक्लै लडेर आएको, माओवादीसँग गठबन्धन को गरेर आएको, यस्ता झुट्टा कुरा यही मञ्चमा गर्नुहुन्छ मान्यजी, तपाईँ कुरा गर्नुहुन्छ।
होइन, लोकल चुनाव भन्दैछु म, स्थानीय तहको कुरा गर्दैछु।
अनि अहिले कुरा त गरे भयो नि त, अहिले कुरा किन गर्नुहुन्न त?
होइन, स्थानीय तह त अहिले चुनाव भएको होइन नि त।
तपाईँ अहिले कहाँबाट आउनु भएको छ? त्यहाँ तपाईँहरू मिलेर आउनु भएको छ, गरिदिनुहुन्छ।
स्थानीय तह भनेको काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा मोर्चा भएको थियो के देशभरि।
र अर्को कुरा स्थानीय होइन, मैले स्थानीय तहको बारेमा सबै गलत भनेको छु, सबै गलत, सबै सत्य छन् भनेर नभन्नुहोस्।
भर्खर भर्खर ठेगानमा आउनुभयो,
तपाईँ होइन, तपाईँ सबै सत्य, तपाईँलाई मैले के भनेको भने 100%ले राम्रो काम गरेको छ भन्नुभयो, 100% छैनन् भएर मैले भनेको छु।
धन्यवाद छ। 99% राम्रो गरेको छ, तपाईँका मान्छेले राम्रो गरेका छ, हाम्राले पनि गरेका छन्।
त्यस कारण सुन्नुहोस् सुन्नुहोस्, मेरा मान्छे पनि राम्रो गर्ने नै होलान्, नराम्रो गर्ने नै होलान्, नेकपाका नि राम्रो गर्ने होला, नराम्रो गर्ने नै होलान्। तपाईँले यहाँ पर्सेन्टेजको हिसाब निकालिरहनुहुन्छ बेला बेला। त्यसैले अधिकांश नराम्रो गर्नेमा सत्ताको आडमा बसेर गरेका छन्। त्यस कारणले आज क्वारेन्टाइनको अवस्था किन यस्तो भयो? क्वारेन्टाइनमा सास बचाउनका लागि जानुपर्ने, मान्छेले राहत पाउनका लागि जानुपर्ने, त्यहाँ खान नपाइने, त्यहाँ लुटिने, त्यहाँ बलात्कार हुने, त्यहाँ खान नपाउने हुन्छ।
होइन, मेरो तर्क मोहन बस्नेत र केशव बराललाई के हो भन्दाखेरि अहिलेको अवस्थामा सुन्नुहोस् है, प्रधानमन्त्रीले धेरै राम्रो काम गर्नु भएको छ भने तपाईँ भन्न सक्नुहुन्छ सक्नुहुन्न?
सरकारले राम्रो गर्न सके भए
प्रधानमन्त्री सफल कि असफल?
प्रधानमन्त्री पूर्ण रूपमा असफल, उहाँकै भाषामा उहाँले बनाएको संयन्त्र असफल हुने भनेको प्रधानमन्त्री असफल हो।
केशव बरालजी,
ठिक छ। अब अहिले के छ भने
आजको दिनमा चाहिँ प्रधानमन्त्रीले चालेको सबै कदम सफल भएको छ नि होइन?
अब म तपाईँले यो गम्भीर विषय उठाउनु भएको छ, हल्का ढङ्गले तपाईँ नलिनुहोला, तपाईँलाई पनि मेरो अनुरोध, उहाँलाई पनि अनुरोध। पहिलो नम्बरमा राष्ट्रिय महत्त्वका सवालमा इतिहासमा अहिले जति सबै उहाँलाई के व्यक्तिगत रूपमा के छ थाहा छैन, नेपाली कङ्ग्रेस समेत सबै राजनीतिक दल एक ठाउँमा आएको इतिहासमा पहिलोचोटि हो। र कोरोनाकै बारेमा पनि कसरी हल गर्ने भनेर चाहिँ सर्वदलीय बैठकमा सबैको एक स्वर भएको छ। त्यसपछि राष्ट्रको सवालमा धेरै लामो इतिहास होइन, 2008 सालदेखि 2018 सालका यी सबै विषय म जान चाहन्न। तर अहिले के छ भने राष्ट्रको सवालमा, संविधान संशोधनको सवालमा सम्पूर्ण रूपले चाहिँ सबै दल एक ठाउँमा आउने अवस्था चाहिँ सिर्जना गर्ने कुराको अगुवाई वर्तमान प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसपछि अब यी कोरोना महामारीको विरुद्धको जुधाइमा पनि सिङ्गो राष्ट्र एक ठाउँमा छ। कोही कोही साथीहरूलाई चित्त बुझ्या हुँदैन, कतिपयलाई चाहिँ व्यक्तिगत रूपमा उहाँलाई अलि टर्चर पनि दिएछन् हाम्रा साथीहरूले, त्यस्तो नगर, मैले यही मिडियाबाट भनिसकेँ, त्यस्तो गर्नु हुँदैन।
कोसिस गरे सकेनन्, त्यो पनि क्लियर हुनुहोस्।
जनताको हितमा हिँडेका मान्छेलाई सहयोग पुर्याउनुहोस्, असहयोग नगर्नुहोस्। मेरो चाहिँ तपाईँहरूलाई पनि त्यो अब मेरा साथीहरू कोहीलाई पनि अनुरोध छ, किन तपाईँको सिन्धुपाल्चोक जिल्लाको पनि साबिक 79 गाविसमै पुगेर त्यहाँ चाहिँ धेरै, किन 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज हो म, सिन्धुपाल्चोकको र भक्तपुरको 2 जिल्लाको सचिव पनि र मध्योत्तर क्षेत्रीय कमिटी 9 जिल्लाको इन्चार्ज पनि मै हो होइन 46 सालको आन्दोलनमा। त्यसले गर्दा तपाईँहरूको त्यहाँका सबै ठाउँमा थाहा छ। सिन्धुपाल्चोकका सबै साथीहरूलाई अहिले यतिखेर लोकतान्त्रिक आन्दोलनमा सँगै हिँडेका साथीहरूलाई अप्ठ्यारो पर्ने काम केही पनि नगर्नुहोस् होइन। लोकतन्त्रको रक्षा पख्नुहोस् न, मान्छन्, मानेका छन्, मान्छन्, त्यसमा पनि 99%ले मान्छन्, 1%को म
तपाईँको कुरा मान्नु पर्यो नि तपाईँको पार्टी कार्यकर्ताले। केशव बरालजी मान्छन् मोहन बस्नेतले?
मलाई थाहा छैन,
भन्न सक्दिनँ होइन, 1%को म भन्न सक्दिनँ, अघि नै भने मैले होइन, त्यो छ। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने जब जब चाहिँ काङ्ग्रेस र
मलाई त्यत्रो सहायता देखाउनै पर्ने, तिनीहरूसँग लड्ने भिन्ने क्षमता मैसँग छ नि, मै लडिरहेको छु नि।
अब त्यो होइन त मैले मेरो कुराहरू भन्ने हो, तर त्यो सिन्धुपाल्चोकका ती नागरिकहरू भनेको तपाईँ जति त्यहाँको जति गाउँमा पुग्नु भएको छ, म त्योभन्दा घटी पुगेको छ नि।
मान्यज्यूले यदि भनिदिनु भयो धन्यवाद। ठिक छ।
79 गाविसकै टोल टोलमा मेरो सिन्धुपाल्चोकमा मात्रै मेरो शरीरबाट 6 वर्षको अवधिमा 40 सालदेखि 46 सालसम्मको बौद्ध लाउँदाखेरिको अवधिमा चाहिँ एक मुरीभन्दा बढ्ता त जुगाले रगत खाएको छ हेर्नुहोस् त्यो गाउँमा हिँड्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको गाउँ टोल सबैतिर मलाई थाहा छ दुःखका अप्ठ्यारा दिनमा, किनभने जतिखेर इली थामी र वीरबहादुर थामी मारिनुभयो पञ्चायतको दमनमा सङ्गीत बजाए बापत, त्यसपछि अमृत बोराहरू मेची सरुवा भएपछि त्यहाँको प्रमुख भएर हाँक्रे काम मैले गरे हो त्यहाँ होइन, त्यहाँको पार्टी सचिवको हैसियतले र जिल्ला आधारित पार्टी निर्माण गरे पनि हो पहिले, किनभने माधव पौडेल ललितपुरको, त्यसपछि रसबहादुर कार्की चाहिँ यता सिन्धुलीको होइन, बाहिर जिल्लाका मान्छेको जिल्ला कमिटी थियो, त्यसपछि गरे हो।
त्यही कारणले त मान्यज्यू यो अवस्थामा आइपुग्नु भयो नि कार्यकर्ता।
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने
हामी अब केही समय विश्राम छौँ, विश्रामपछि पुनः आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु। केशव बरालजी, तपाईँ भनिरहनु भएको थियो ठ्याक्कै कोरोनाको कुरा गर्दाखेरि, सङ्क्रमणको कुरा गर्दाखेरि र क्वारेन्टाइनको कुरा गर्दाखेरि किन अत्याचार हुन्छ, किन बलात्कृत हुन्छ महिलाहरू, किन आत्महत्या हुन्छ, सरकार कहाँ चुक्यो ठ्याक्कै?
अब यसमा अलि म
त्यसपछि हामी अरू विषयमा कुरा गरौँला।
ठिक छ, म यही विषयमा जाउँ। मैले अघि पनि अलिकति भने कि क्वारेन्टाइन सुव्यवस्थित कति भयो भएन भन्ने बारेमा चाहिँ संसारको कुनै पनि देशमा क्वारेन्टाइन एकदम सोचे जस्तो हुन सकेको छैन। संसारको नम्बर 1 इकोनोमी दोस्रो चाइना भए पनि माइलो होइन, धेरै ठाइलो साइलो हो के। अमेरिकामा चाहिँ कुन दुर्दशा भएको छ भन्ने कुरो चाहिँ त्यहाँ भएका साथीहरूलाई फोन गरेर बुझ्नुहोस्। इन्डियामा पनि व्यवस्थित भएको छैन, हस्पिटल पाएको छैन। इन्डियामा भेन्टिलेटर नभएर अमेरिकाले पठाएको छ, अमेरिकामा भेन्टिलेटर नभएर चिनले 1000 पठाएको हो। भन्दाखेरि यो अहिले एउटा चेकिङ गर्ने ठाउँ थियो, यी टेकु बाहेक कहीँ पनि थिएन, अहिले 22 ठाउँमा गर्छ। अब त्यो मन्त्रीले भनेअनुसार हो भने 15 गतेबाट चाहिँ हामी 10,000 दिनको चाहिँ PCR गर्छौँ भनेका छन्, अगाडि बढ्दैछ भनेपछि अचानक आइपुगेपछि कहिलेकाहीँ के हुन्छ भने अचानक चाहिँ आइसकेपछि सारा व्यवस्थित हुँदैन। तपाईँ भन्नुहोस् न, सबभन्दा धेरै अब यो भारत प्रवासबाट आउनुभएका नेपाली आमाका सन्तान दाजुभाइ दिदीबहिनीहरू प्रदेश नम्बर सुदूरपश्चिममा आए। सुदूरपश्चिम स्कुल कस्ता होलान्, व्यवस्था कस्तो होला, त्यो ठाउँमा ल्याएर राख्ने हो। आज भनेर फुमन्तर गरेर भवन बन्दैन भन्दाखेरि गाह्रो भएको छ, धेरै कष्ट भएको छ, समस्या भएको छ। र समस्या प्रयास आदरणीय व्यक्तित्वहरूप्रति मेरो चाहिँ सहानुभूति छ। तर सक्दो मैले सकेसम्म दिनको अब 50वटा भन्दा बढ्ता फोन हुन्छ, सक्दो गर्नुहोस् है जनताको हितको निम्ति। यो तपाईँहरूको सङ्घीयतालाई स्थापित गर्ने बेला पनि हो, हरेक पालिकाले आफूलाई इस्टाब्लिस गर्ने बेला हो, गर्नुहोस्।
त्यसो भए आजको दिनमा छ नि प्रधानमन्त्री अथवा स्वास्थ्य मन्त्री सबैले राम्रो काम गर्नु भएको छ है तपाईँले भन्नु।
प्रदेशलाई त्यो भनिया छ, होइन राम्रो गर्न कोसिस गरेको छ, कोसिस गर्दा गर्दै पनि कतिपय कुरो चाहिँ व्यवस्थित भएको छैन।
मोहन बस्नेतजी, अब हामी एउटा सरकारको कुरा गर्दाखेरि, भूमिकाको कुरा गर्दाखेरि स्वास्थ्य मन्त्री राम्रो काम गर्नु भएको छ नि भानुभक्त ढकालले,
सुन्नु न, स्वास्थ्य मन्त्री त अहिले बिचरालाई यो सरकारले जोकर बनाएको छ। स्वास्थ्य मन्त्रालयबाट महत्त्वपूर्ण न खरिद प्रक्रियामा काम गर्न पाउनु भएको छ, न स्वास्थ्य मन्त्रालय राम्रोसँग यो चाहिँ आवश्यक मेन पावरलाई खटाउने काममा लाग्नु भएको छ। स्वास्थ्य मन्त्रीज्यूकै मुखबाट एक दिन मैले टेलिभिजनमा सुनेको थिएँ, अब भूमिका, उचित भूमिका मैले गर्न पाएको छैन भनेर उहाँले भनिरहनु भएको छ। यदि स्वास्थ्य मन्त्रालय गम्भीर भइदिएको भए वा स्वास्थ्य मन्त्रालय गरेको काम राम्रो भइदिएको भए सायद सेनालाई जिम्मा लाउनु पर्दैन थियो कि। सेनालाई जिम्मा लाउनुको कारण के त भन्दाखेरि स्वास्थ्य मन्त्रालयले काम गर्न नसकेको कारणले भन्ने अर्थ त्यसरी लाग्छ। त्यस कारण म त्यो विषयमा त्यो कुरा भन्न चाहेँ। र अर्को कुरा, स्वास्थ्य मन्त्रालय सुरुमै सामान खरिद प्रक्रियामा चुक्यो। स्वास्थ्य मन्त्रालय आफैले गराएको टेन्डर चाहिँ गलत हो भन्ने कुरा भयो खारेज गर्यो। खारेज गरेको कुरा त राम्रै भन्नुहुन्थ्यो, अर्को पनि राम्रोसँग गर्न सकेन। त्यो बेला पनि सामान गलतहरू आयो, क्वालिटीको सामानहरू आएन भने सुरुदेखिकै प्रक्रियामा स्वास्थ्य मन्त्रालय फसिरहेछ, राम्रो काम देखिएको छैन। नम्बर एक। दोस्रो कुरा, मान्यज्यूले के भन्नुभयो भने अमेरिका जस्ता देशहरू क्वारेन्टिन बनाउने कुरा असफल भए, यो काममा फलानु असफल भयो, ढिस्को असफल भयो भनेर मात्रै भएन। मैले अहिले भने ताइवान जस्तो देश सफल भयो, सिङ्गापुर सफल भयो, हङकङ त्यत्रो एउटा सानो टापु सफल भयो, साउथ कोरिया पनि धेरै ठुलो देश ऊ सफल भयो। आज न्युजिल्यान्ड कति छ जनसङ्ख्या, यत्रो टापु छ, ऊ सफल भएको छ। यहाँ ठुलो र सानोको कुरा भएन, यहाँ नीति निर्माताहरूले सरकारले के गर्छ, सरकारले
अलिअलि भन्नुपर्ने भयो यसमा चाहिँ, भन्नै पर्ने भयो।
भन्नुहोस् न।
के काम गरिरहेछ त्यो कुरा चाहिँ हेर्ने हो। त्यसैले म एउटा कुरा भन्न चाहन्छु, सुन्नुहोस्। म सिन्धुपाल्चोकबाट चाहिँ त्यहाँको एउटा नागरिक, त्यहाँबाट प्रतिनिधित्व गर्छु। नेपालमा अहिलेसम्म देखिएका क्वारेन्टिनहरूमा जे खबरहरू आइरहेछन् तपाईँले बोलिरहनु भएको छ। यहाँ त्यहाँ हत्याको स्थिति भयो, बलात्कारको स्थिति भयो, अथवा मर्ने स्थिति भयो, भाग्ने स्थिति भयो, खान नपाउने स्थिति भयो। अब यसलाई कसरी व्याख्या गर्ने? एउटा कुरा सुन्नुहोस्, र मेरो जिल्लामा भन्नुहुन्छ भने त्यहाँ चाहिँ मन्त्री पनि धेरै छन्, माननीय सभामुखजी पनि हुनुहुन्छ। एउटा क्वारेन्टिन बनाउन नसकेर बिजोग छ र क्षेत्र नम्बर 1 मा सेती देवी माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालयमा क्वारेन्टिन बनाउने भनेर निर्णय गर्यो यो जिल्ला संयन्त्रले। तर सुन्नुहोस्, सिडिओ लगायत यी भाइबरका मन्त्री र केन्द्रीय सदस्यहरू पुगे, त्यहाँ एउटा क्वारेन्टाइन बनाउन स्कुलले दिएन, आजसम्म क्वारेन्टाइन बनाउन सकिरहेको स्थिति छैन।
तपाईँको मोहन बस्नेतको प्रतिक्रियामा केही छ, केही कुरा छ?
सबभन्दा पहिलो मान्छे त्यहाँ मरिरहेको छ सिन्धुपाल्चोकमा।
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् त के छ?
अलिअलि भन्नु छ मलाई। पहिलो नम्बरमा त उहाँले जुन जुन देशको उदाहरण दिनुभयो, जस्तो न्युजिल्यान्ड वरिपरि समुद्र छ, 4 घन्टा 5 घन्टामा मात्रै प्लेन पनि पुग्छ त्यहाँ। त्यहाँ चाहिँ सुव्यवस्थित हुने एउटा कुरो भयो। सिङ्गापुर जम्मा काठमाडौँ भ्याली जत्रो छ, 700 वर्ग किलोमिटर, 55 लाख पपुलेसन हो र त्यहाँ चाहिँ 30-35 हजार चाहिँ त्यो सङ्क्रमित भएको छन्, निको भयो बेग्लै कुरो भयो, त्यो धुन्दान उपलब्धि भन्न मिल्दैन।
त्यो त ठुलो 30-35 हजार सङ्क्रमण चाहिँ हुने, हामी कति भएको छौँ?
पढ्नु न, जम्मा यो काठमाडौँ भ्याली जत्रो हो त्यो, सुन्नुहोस् न, काठमाडौँ भ्याली जत्रो हो। हाम्रो 1880 किलोमिटर खुला सिमाना छ, को को आयो गयो रेखदेख गर्न भ्याइँदैन, सम्भव हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो दाँज्न ती देशहरूको मात्रै नभन्नुहोस्, भियतनाममा पनि एकदमै कम क्षति भएको छ नि त। भियतनामको नाउँ किन लिनुहुन्न? किन अब भुटान भने त हाम्रो झापाको जति पपुलेसन छ, झापा एउटा जिल्लाको पपुलेसन जति हो भुटानको पपुलेसन त्यति हो, त्योभन्दा एकजना पनि बढी छैन।
भुटानमै कम क्षति भएको छ।
अब त्यो पपुलेसनको रेसियो पनि त हेर्नु पर्यो। र अर्को कुरा, भुटानमा भनेको तपाईँ प्रवेश गर्दाखेरि चाहिँ कुनै विदेशी आयो भने $250 दैनिक खर्च गर्ने छैन भने त्यो प्रवेशै गर्न पाउँदैन। हाम्रो यहाँ त वारवार्ती टाउका बोरा बोकेर आउनु पाइन्छ, जोसुकै आउनु पाइन्छ। त्यसले गर्दा हामी दाँच्दाखेरि मिल्दोजुल्दो दाँजौँ।
त्यसले गर्दाखेरि चाहिँ चिनमा पनि 1 अरब 36 करोड मान्छे मध्ये इन्डियाको भन्दा घटी भएको छ। यो किन भन्नु, बेकार हो के हो? त्यसले गर्दा यो भयो।
बेकार होइन। सिङ्गापुरको मान्यज्यूले भन्नुभयो नि जनसङ्ख्या यति, तर यति मान्छे सङ्क्रमित भएको थिए, तपाईँकै भनाइमा त्यति सङ्क्रमित त नेपालमा भएको छैन,
पख्नुहोस् न। अब यहाँ के छ भने, यहाँ म तपाईँको मिडिया मार्फत यसमा के छ भने, म सम्पूर्ण म यो देशको एउटा चाहिँ जिम्मेवार नागरिक भएको नाताले, मैले अरू हिसाबले भनिरहेको छैन, जिम्मेवार नागरिक भएको नाताले यो देशका राज्य संयन्त्रका तमाम अङ्ग प्रत्यङ्गले पनि यतिखेर समर्पण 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 सबै जनप्रतिनिधिलाई त्यो भन्छु।
त्यत्रो सङ्क्रमित तल आयो उहाँ।
र त्यसै गरी चाहिँ विद्यालय होस् कि अरू कुनै सार्वजनिक भवनहरू र हाम्रा देशका नागरिकको जीवन रक्षाको निम्ति अप्ठ्यारो पार्ने नदिने काम नगर्नुहोस्, गर्नुहोस्। सक्नुहुन्छ भने घरबाट लगेर ओढ्ने ओछ्याउने पनि दिनुहोस्, किन यो भनेको चाहिँ सङ्कटको बेला हो।
सरकारले दिनु पर्यो, सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ, सरकारको दायित्व हो।
सङ्कटको बेला भाइ होइन, ठिक छ सर, सरकारले सम्पूर्ण व्यवस्थापन
किन सरकारले म फेरि दोहोऱ्याउन चाहेँ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही तपाईँको टेलिभिजनबाट चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँले घोषणा गर्नुभएको छ बजेट भाषणमा सबै स्वास्थ्य कर्मीहरूको बिमा, कोरोना बिमा गर्ने भएर नेपाली काङ्ग्रेसको कार्यकर्ता मिलेर पैसा उठाएर सिन्धुपाल्चोकमा सिँगै जिल्लाको चाहिँ 613 जना स्वास्थ्य कर्मीहरूको हामीले कोरोना बिमा गरायौँ। त्यो सरकारले सिक्नुपर्छ कि पर्दैन? त्यो चाहिँ यहाँ नेता कार्यकर्ता अरू नेकपाका नेता कार्यकर्ता मन्त्रीले सिक्नुपर्छ कि पर्दैन?
होइन, यस्तो छ। अब ल म यो त झन् भन्नै पर्ने भयो।
कुरा गर्नुहुन्छ, हामीले गऱ्यौँ, किन ढिला सुस्ती?
सम्पूर्ण स्वास्थ्यकर्मीलाई सहयोग पुर्याउने अरू बाँकीको निम्ति सम्पूर्णको बिमा 25 लाखको बिमा भइसकेको छ, सबैको घोषणा भइसकेको छ, त्यो लागू भइसकेको छ।
कहाँबाट
कोही पनि बित्दाखेरि चाहिँ चिन्ता मान्नु पर्दैन। 25 लाखको बिमाको डिक्लेयर क्याबिनेटले निर्णय गरेको धेरै दिन भइसक्यो, उहाँलाई थाहा रहन्छ, त्यो भइसकेको छ। त्यस हुनाले स्वास्थ्यकर्मी, डाक्टर, नर्स, सम्पूर्ण स्वास्थ्यकर्मीलाई सहयोग पुर्याउने अरू सम्बन्धित मान्छेहरूको मृत्यु भएको अवस्थामा बिमा 25 लाखको भइसकेको छ।
सुन्नु सुन्नु, अब
त्यसमा चाहिँ
मृत्यु भएको सुन्नुहोस्, अब फेरि अर्को कुरा म भन्न चाहन्छु। हामीले गरेको कोरोना बिमा सुन्नुहोस् सुन्नुहोस्, होइन, हामीले गरेको कोरोना बिमा
सम्पूर्ण उपचार राज्यले ग्यारेन्टी पनि ल्याएको छ,
सरकारले घोषणा गरिसक्यो, मन्त्री परिषदको बैठकले घोषणा गरिसक्यो बिमा गर्ने भनेर।
यहाँ सुन्नुहोस् न, हामीले यो मरेपछि ढुमै राजा भन्ने कुरा होइन, यो हावादारी कुरा हो।
निर्णय नै गरिसक्यो।
कसरी आउँदाखेरि कुरा तथ्याङ्कहरू बाहिर आइरहेछ।
सुन्नुहोस् म भन्छु, यहाँ सुन्नु, म भन्दैछु, यहाँ मरेपछि डुमै राजा कुरा होइन। अहिले काम गरेर हिँड्नेहरूलाई उत्साहित गर्नका लागि बिमा कम्पनीहरूसँग कुरा गरेर सुन्नुहोस्, कोरोना पोजिटिभ देखिने बित्तिकै PCR टेस्टबाट पोजिटिभ गर्ने बित्तिकै तुरन्त पैसा पाउन सक्छ 1 लाख रुपियाँ। अहिले तपाईँ बिरामी पऱ्यो भने कहाँ राख्ने, कसले उपचार गर्ने? सरकारले त घरमा क्वारेन्टाइन बस भनिसक्यो, अब घर घरमा बस भनिसक्यो, हात ठडाइसकेको छ। त्यस कारणले गर्दा जिउँदो रहने गरी, जिउँदो छँदाखेरि काम गर्न उत्साहित गर्ने गरी ल्याएको पोलिसी हो। अहिले मरेपछि पाउने भएर गफ्तेर हुन्छ। हामीले गरिदिएको जिम्मा के अरे कोरोना बिमा PCR test गरेर कोरोना प्रमाणित हुने बित्तिकै 1 लाख रुपियाँ तुरन्त पाउँछ उसले।
तपाईँले गरेमा धन्यवाद छ, तर सरकारले 25 लाखको बिमा डिक्लेयर गरिसकेको छ।
त्यसो भए एमसिसी पारित हुन्छ।
र
अब धेरै दिन बाँकी छैन, 12 दिनभित्रमा एमसिसी पारित गर्नुपर्छ।
अब संविधान हाम्रो चाहिँ अब लिम्पियाधुराको पास भइसकेको छ। सम्पूर्ण राजनीतिक दल जो संसदमा उपस्थित भएर सर्वसम्मत हुनुभयो, उहाँहरूप्रति नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रको सवालमा एकताबद्ध हुनुभएकोमा प्रमुख प्रतिपक्ष दललाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी सबै राजनीतिक दल जसले गर्नुभयो र यसमा प्रमुख प्रतिपक्ष दल बाहेकमा राप्रपाले त पहिले नै बैठक बसेर सर्वसम्मत ढङ्गले हाम्रा धेरै संविधानमै विमति छ भनेको छ। त्यसै गरी त्यति मात्र होइन, अहिले समाजवादी भनौँ, अब दुईवटा दल जुन एकता भइराखेको छ, उहाँहरूले पनि जुन सर्वसम्मतिले चाहिँ गर्नुभयो, उहाँहरूको यो भावनालाई सम्पूर्ण नेपाली जनतालाई कदर गर्न र तराईको मधेसको पार्टी भन्दा अपमान हुने शब्द कहिल्यै प्रयोग नगर्न र सम्पूर्ण राष्ट्रलाई राष्ट्रिय भावनामा चोट पुग्ने खालका शब्द प्रयोग नगर्न पनि म अनुरोध गर्न चाहन्छु एउटा त्यो विषयमा। अर्को कुराहरू एमसिसीको बारेमा, अब तपाईँको समय छैन, एमसिसीको बारेमा पहिलो नम्बरमा त यो जुन आयोजना गर्न थालेको छ, आयोजना चाहिँ अमेरिकन सहयोग लिएर हो कि एक्लै हो, गर्नै पर्छ। किनभने यो चाहिँ पख्नुहोस् न,
त्यसो एमसिसी पारित गर्नै पर्छ, ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
एमसिसी पास गर्ने नगर्ने संसदको विषय हो। म के भन्छु भने 2012 सालमा के अरे सन् 2012मा होइन, त्यतिखेरदेखि यो विषय सुरु भयो। त्यतिखेर चाहिँ जेएन खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहनजी आज हुनुहुन्न अर्थमन्त्री हुनुहुन्थ्यो, सुरु भयो। त्यसपछिका सबै प्रधानमन्त्रीहरूले अगाडि बढाएका छन्। आदरणीय शेरबहादुरजी प्रधानमन्त्री भएको र चाहिँ ज्ञानबहादुर कार्की अर्थमन्त्रीजी भएको बेलामा हस्ताक्षर भयो, पख्नुहोस् न, भयो र त्यो क्रमशः अगाडि बढिरहेको छ र यो संसदमा पुगेको छ।
त्यो राष्ट्रघाती हो नि त।
तर यो नेपाल कुनै पनि हालतमा कुनै पनि सैनिक ग्रुपमा जान चाहँदैन, जान सक्दैन। र नेपाल कम्युनिस्ट पार्टीको एउटा नेताको हैसियतले यो चाहिँ सैनिक गठबन्धनमा जाने खालको छ भने यो गर्नु हुँदैन। सैनिक गठबन्धन पख्नुहोस् न, त्यो डिटेल त तपाईँले त्यहाँ पख्नुहोस्।
तर तपाईँले थाहा छ एमसिसीको मूल मर्म र भावना अध्ययन गर्नुभएको छ, इन्डो पेसिफिकमा जाने भनेर भनिसकेको छ
सैनिक गठबन्धनमा जाने खालको छ भने त्यो स्वीकार्नु हुन्न। तर म के भन्छु भने नेपाल, इन्डिया सके पाकिस्तानसम्म बङ्गलादेश र चाइनासँग यो इलेक्ट्रिक ग्रिड जोड्नुपर्छ, किन जसरी युरोपको चाहिँ युरोपियन युनियनको सबै जोडिएको छ, नजोडी हुँदैन। किन अहिले पनि हाम्रो अहिले नै 500 मेगावाट राति 10 बजीदेखि बिहान 6 बजीसम्म खेर गएको छ होइन। बिजुली एक मिनट पनि स्टक राख्न सकिँदैन, ग्रिड जोड्नुपर्छ। ग्रिड जोड्नुको निम्ति जुन गोरखपुरसम्म जोड्ने कुरो छ त्यो कार्यक्रम रोक्नु हुँदैन होइन। तर जहाँसम्म चाहिँ एमसिसी के गर्ने भन्ने कुरो त्यो संसदले जे गर्छ त्यसमा मेरो पख्नुहोस् न, अब खैर म त्यो केही भन्दिनँ।
होइन, प्रधानमन्त्री पारित गर्छु भन्नुभएको छ, केपी शर्मा ओलीले घोषणा गर्नुभएको छ।
यो विद्युत जोड्ने कुरा, ग्रिड जोडान गर्ने कुरा चाहिँ कुनै हालतमा पनि कुनै देशको अमेरिकासँग सहयोगै लिनुपर्छ पर्दैन, त्यो मेरो विषय होइन।
म चाहिँ ग्रिड जोड्ने कुरामा चाहिँ सम्झौता गर्नुपर्छ।
म के भन्छु भने त्यो ग्रिड जोड्नुपर्छ, कार्यक्रम कुनै हालतमा रोक्नु हुँदैन।
मोहन बस्नेतजी, काङ्ग्रेस किन एमसिसीको पछि लागिरहेछ?
होइन, मान्यज्यूले भनेको कुरा क्लियर भयो, तपाईँ क्लियर हुनुभयो, म चाहिँ क्लियर भइनँ। यो सडकको पूर्वाधार र ऊर्जालाई भनेर छुट्याएको बजेट त्यो चाहिँ जसरी भए पनि पास गर्नुपर्छ रे, त्यो जोडिनै पर्छ रे। अहिलेको बजेटमा त्यही सुन्नु न भने प्रसारण लाइन चाहिँ जोडिनै पर्छ रे।
प्रसारण लाइन चाहिँ जोडिनै पर्छ भन्नुभयो,
सरकारले अहिले बजेट भाषणमा त्यो 50 करोड अमेरिकी डलर त्यहाँ हालिसकेको छ, तर यो चाहिँ पास गर्ने नगर्ने भन्ने विषयमा म भन्न चाहन्न भन्ने कुरा म क्लियर होइन।
होइन भन्न चाहन्न भनेको छैन।
उहाँ क्लियर हुनुभएपछि मात्रै मेरो कुरा राख्छु,
संसदले जे गर्छ संसदलाई जिम्मा त्यो चाहिँ पार्लियामेन्टले
तपाईँहरू के गर्नुहुन्छ?
म त अहिले पनि क्लियर भएन।
गर्ने हो, त्यो पार्लियामेन्टले क्लियर गर्ने हो त्यो चाहिँ।
मलाई तपाईँले सोध्नै पर्दैन, तपाईँले मलाई सोध्नु पर्दैन। किन सोध्नु पर्दैन?
किन नसोध्ने
मेरो
तर
काङ्ग्रेसले किन?
सुन्नु न, सुन्नुहोस् भने
आयोजना चाहिँ आयोजना बन्नुपर्छ, आफ्नै खर्च आफ्नै देशको पैसाले भए पनि बन्नुपर्छ, त्यो बन्ने कुरो रोक्नु हुँदैन भन्ने हो।
तपाईँ जो सरकारमा रहेको पार्टीको नेताको कुरा प्रश्न छैन, उहाँकै सुन्नु न भने
तपाईँ किन दुविधामा क्या, अन्यलमा किन?
म कसरी
त्यो मात्रै कुरा होइन भने
तपाईँले भन्नुभयो त एमसिसी पारित हुनुपर्छ भन्नु पऱ्यो कि त किन
दुविधा भएँ, म कसरी
हुनुपर्छ हुनु पर्दैन,
हुनुहुन्न?
दुविधामा भन्नुहुन्छ? मैले भने यो ग्रिड जोड्ने कुरा त्यो चाहिँ 4000 मेगावाटसम्म बिजुली सप्लाई गर्न सक्ने
तर बजेटमा त प्रश्न रूपमा लेखेको छ नि त
पैसा कहाँबाट आउने?
त्यो बनाउने कुरा चाहिँ बनाउनु पर्छ होइन, त्यो बन्नुपर्छ।
एमसिसीको कारणले गर्ने, एमसिसीलाई पारित गराउने कुरा छ नि त होइन? बजेटमा त प्रश्न रूपमा अर्थमन्त्रीले भन्नुभएको छ
त्यो बजेटमै त्यही ल्याएको छ।
बजेट पासै भइसकेको छ, त्यो आयोजना भन्नुपर्छ।
होइन, अर्थमन्त्रीले भनिसक्नुभयो एमसिसीको विकल्प छैन, पारित गराउनुपर्छ युवराज खतिवड़ाले।
अब जहाँसम्म कुनै सैनिक गठबन्धनमा जाने कुनै पर्या छ भने त्यो निर्णय गर्नु हुँदैन।
संसदबाट पास भएन भने यो बजेट फिर्ता भएर अर्थमन्त्रीले भनिसक्नुभयो।
सैनिक गठबन्धन भन्ने छैन भने नेपाल असंलग्न राष्ट्र हो, असंलग्न रहन्छ। नेपाल कुनै पनि देशको पक्षमा यो वा त्यो पक्षमा टाँसिन चाहँदैन। स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न र असंलग्न राष्ट्रको रूपमा नेपाल रहनुपर्छ, त्यसमा दायाँ बायाँ हुँदैन।
तपाईँलाई चित्त बुझ्यो उहाँको जवाफबाट? मोहन बस्नेतजी, सत्तारूढ दलको नेताले सही बोल्नु,
उहाँ नेकपाको एउटा नेता, उमेरले मेरो आदरणीय दाई, अनुभवी मान्छे र सत्तारूढ पार्टीको जिम्मेदार नेता, त्यसमा केपी
प्रधानमन्त्री केपी शर्मा ओलीको निकट व्यक्ति फेरि
होइन, निकट भनेको म राष्ट्रको हितमा जो
ओलीज्यूको चाहिँ होइन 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 सुन्नुहोस्
होइन,
बोल्छ त्यसको निकट हुन्छ।
सुन्नुहोस्, तपाईँको भाषामा त्यो पनि उहाँ र उहाँले भनेको कुरा मैले नबुझेपछि म अझ पनि बुझि के रहेको छैन भने बजेट सरकारले त्यही शीर्षकमा त्यो 50 करोड अमेरिकी डलर हालेको छ, त्यो चाहिँ जसरी पनि त्यो काम हुनुपर्छ रे।
सबैलाई थाहा छ त्यो।
यो पास गर्ने विषयमा चाहिँ म भन्न चाहन्न भन्नुभयो, संसदले गर्छ मात्रै होइन।
अनि तपाईँ भन्नुहोस् न त, तपाईँ चाहिँ किन पारित गराउन चाहनुहुन्छ त? काङ्ग्रेस पार्टी चाहिँ किन एमसिसीको पछि लागेको छ?
मेरो सुन्नु न, जसको पार्टीभित्र विवाद छ, जसको पार्टीभित्र कमरेड झलनाथजी र माधव नेपालजीहरू एकातिर हुनुहुन्छ, उतातिर आएर चाहिँ पुष्पकमलजी बिचको लाइब्रेरी कुरा गरेर बस्नु भएको छ, उतातिर केपीजी जसरी पनि पास गर्छु भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीको हैसियतले बोलिरहनु भएको छ।
अनि शेरबहादुर देउवा पनि जसरी पास गराउँछु भन्नुभएको छ त।
सुन्नु न भने त्यो पार्टीको जिम्मेवार नेताहरूले यो कुरा प्रश्न गर्दैन भने मेरो पार्टीभित्र के विवाद छ र मलाई सोध्नुहुन्छ?
यसमा अलिकति भन्नु पऱ्यो उहाँले उठाउनु भएको विषयमा।
मेरो पार्टीमा के विवाद छ?
काङ्ग्रेस सर्वसम्मत छ, एमसिसीको पक्षमा छ,
सुन्नु न भने, मेरो सुन्नुहोस् न भने,
पहिले
ठ्याक्कै भन्नुहोस् न।
मेरो मलाई
होइन
यो विषय
सोध्नै परेन, सुन्नुहोस्, मलाई सोध्नु परेन।
होइन, काङ्ग्रेस एमसिसीको पक्षमा छ,
मेरो पार्टी, जसको पार्टीभित्र विवाद छ, जुन पार्टीका एउटा चाहिँ नेता उहाँ हुनुहुन्छ, उहाँ यो विषयमा काम हुनुपर्ने तर म बोल्दिनँ भन्नुहुन्छ।
अब यसबार
मेरो पार्टीमा विवादै छैन, मलाई किन सोध्नुहुन्छ?
यो विषय मैले अघि भनेको उहाँले अब जति बुझ्नुभयो त्यति भन्नुभयो, ठिकै छ। प्रश्न के हो भने जतिखेर योभन्दा पहिले आदरणीय केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई अविश्वासको प्रस्ताव राखेर उहाँ ढलिसकेपछि आदरणीय प्रचण्डजी प्रधानमन्त्री हुनुभयो र त्यसपछि चुनावको बेलामा आदरणीय शेरबहादुर देउवाजी
त्यो कुरा सबैलाई थाहा छ। अब के हुन्छ क्या केशव प्रसादजी?
प्रचण्डजीकै समर्थनमा शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो र त्यो बेलामा सम्झौता भयो।
त्यसले गर्दा यो बारेमा आदरणीय अध्यक्ष प्रचण्डजीको र शेरबहादुरजीको कुरो नमिल्नु पर्ने म देख्दिनँ मैले हेर्दाखेरि, किन उहाँकै संयुक्त रूपमा केपी ओलीलाई
होइन होइन, अब एमसिसी पारित हुने कुरा तपाईँहरू दुवैले गर्नुभयो।
अब
मेरो एउटा प्रश्न जाँदा जाँदै
सुन्नु न भने एमसिसी पास गर्यो भने सरकार गिर्छ भनेर झलनाथजीले बोलिसक्नु भएको छ,
होइन, अब सरकार गिर्छ कि गिर्दैन भन्ने भन्दा पनि होइन, सैनिक गठबन्धनमा जानुपर्ने बाध्यकारी बुँदा छ भने त्यो पास गर्नु हुँदैन, सैनिक गठबन्धनमा होइन भने पास नगर्नुपर्ने कारण हुँदैन।
उहाँले भाषण गर्नुभएको छ। हामी त ठुला नेताले भने पत्याइदिन पर्यो नि।
त्यसमा ठ्याक्कै अब कुरा आयो है, पास हुने कुरा आयो।
दुटो कुरा त्यही हो।
अहिले भारत र चिनको बिचमा युद्ध हुँदैछ, तपाईँलाई थाहा छ, 20 जना भारतीय सैनिक मरिसके। अब के होला? नेपाललाई यसको असर पर्छ पर्दैन? ठ्याक्कै तपाईँबाट एकदम, तपाईँहरू कता, भारततिर कि चिनतिर?
ल म ठिक छ, पख्नुहोस् है।
नेपाल कम्युनिस्ट पार्टी
म दुवै आदरणीय भारतीय सम्मानीय प्रधानमन्त्री मोदीजीलाई र चिनिया राष्ट्रपति सी जिनपिङजीलाई तपाईँको मिडिया मार्फत हात जोड के अनुरोध गर्छु भने तपाईँहरू युद्धको बाटो नरोज्नुहोस्, युद्ध गर्नु हुँदैन, वार्ता गर्नुहोस्।
सुरु भइसक्यो युद्ध त। अब मोदीले आज भनिसक्नुभयो बलिदान दिन तयार छौँ भनेर।
होइन, दुईवटा घटना, त्यो घटना नै युद्ध हुँदैन। यो तपाईँहरू दुवै देशको निम्ति युद्ध हितकारी हुँदैन। त्यसले गर्दा म एउटा शुभचिन्तक, छिमेकी राष्ट्रको हितको निम्ति शुभ चाहने, दुवै देशको राष्ट्रको हित चाहने हुनाले युद्ध होइन, नेपाल कुनै हालतमा कुनै एउटा देशतिर लाग्दैन।
नेपाल कता त? नेपालको नीति के छ त? होइन, नेपाल चिनतिर कि भारततिर ठ्याक्कै भन्नुहोस् न।
कि नेपाल, मैले अघि भने, असंलग्न परराष्ट्र नीतिको स्ट्यान्डबाट एक इन्ची दायाँ बायाँ हुँदैन र हाम्रा दुइटै छिमेकी राष्ट्र हुन्।
होइन, तपाईँहरूले एउटा नीति बनाउन पर्यो युद्ध भयो भने।
1408 किलोमिटर चाहिँ चीनसँग सिमाना जोडिएको छ, 1880 किलोमिटर भारतसँग सिमाना जोडिएको छ। केही सीमा विवाद भए पनि हाम्रो दुवै देशसँग सम्बन्ध राम्रो छ। दुवै देशलाई संयमित हुन, धैर्य गर्न, युद्धको बाटो नछोड्न, वार्ताबाट समस्या हल गर्नको निम्ति म विनम्रतापूर्वक दुवै राष्ट्रका राष्ट्राध्यक्षहरूलाई र सरकार प्रमुखलाई अनुरोध गर्न चाहन्छु।
मोहन बस्नेतजी, काङ्ग्रेस पार्टी कता हुन्छ, चिनतिर हुन्छ भारततिर युद्ध भयो भने?
काङ्ग्रेस पार्टी नेपालको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति अख्तियार गर्ने कुरामा काङ्ग्रेसको भूमिका यो देशमा प्रभावकारी छ र नेपालको काङ्ग्रेस कहिले पनि कसैका चाहिँ विवादमा मुसिन जरुरी छैन। र उहाँहरू सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी कसैलाई पनि दिँदैनौँ।
होइन, तपाईँहरूले चिनलाई साथ दिने कि भारतलाई? युद्ध भयो,
हामी नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको सार्वभौम सत्ता जोगाउनलाई विश्वको इतिहासमा ठुला ठुला संसारका धेरै मुलुकहरू चाहिँ अर्काको कोलोनी बन्दाखेरि नेपाल एउटा चाहिँ स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक भएर बसेका देश। अहिले भारत र चीनको लडाइँ हुने बित्तिकै हामी रक्षा मिल्नुपर्छ। हिजो भारत र चीन दुइटै देश मिलेर, म मान्यज्यूले भने जस्तो म हातै जोडेर चाहिँ भनिरहनु पर्छ भन्ने पक्ष यहाँ चाहिँ म जान्दिनँ। दुईटा हाम्रा असल छिमेकी, हाम्रा धेरै राम्रा छिमेकीहरू, छिमेकी फेर्न सकिँदैन होइन, शत्रु फेरेला मित्रु फेरेला छिमेकी फेर्न सक्दैन। त्यस कारणले यसमा हाम्रो चाहिँ आफ्नो दृष्टिकोण क्लियर छ र दुईटा छिमेकीहरूको बिचमा झगडा हुँदा बिचको छिमेकीलाई नै असर पर्ने हुनसक्छ।
असर त नेपाललाई पर्छ।
त्यसैले अहिलेको जमानामा संसारको एउटा कुनाबाट विश्व ध्वस्त पार्न सक्ने उपकरणहरू तयार गरेर बसेको बेलामा कसैले पनि त्यो मदनमत्त भएर मातिएर आफ्ना केही त्यस्ता समस्या छन् भने दुई थरी बसेर वार्ता गरेर समाधान गर्ने। अहिले युद्धको माध्यमबाट संसारमा कोही मुलुक हिरो हुन सक्दैन, कोही मुलुकले जित्न पनि सक्दैन।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार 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 नमस्कार।
त्यसकारण मिलेर गर्नुपर्छ। ल, धन्यवाद।